जब सबै ढोका बन्द हुन्छ नि, त्यति बेला पनि एउटा ढोका खोला नै रहन्छ। त्यो ढोकाको नाम हो विश्वास। जसले आफूमा विश्वास गर्छ, उसले हरेक असम्भव कुरोलाई सम्भव बनाउन सक्छ। आज म त्यस्तै एउटा कथा लिएर आएको छु, जसले तपाईलाई मानसिक रूपमा अझ बलियो बनाउनेछ। कथा सुरु हुन्छ एक साधारण व्यक्तिबाट, जसको नाम समीर हो। समीर मध्यवर्गीय परिवारमा जन्मिएको एक जवान थियो, जो सधैँ ठुलो सपना देख्थ्यो। उसलाई उच्च शिक्षा प्राप्त गर्न, राम्रो काम पाउने र परिवारलाई सहयोग गर्ने उद्देश्य थियो। तर जब उसले शिक्षा पुरा गर्यो, उसले सोचे जस्तो अवसर पाएन। समय बित्दै गइरहेको थियो। उसले आफ्नो करियरको लागि विभिन्न ठाउँमा कामको खोजी गर्न थाल्यो। उसले कुनै पनि कम्पनीमा काम पाएन। उसको प्रयास बारम्बार असफल हुँदै गइरहेको थियो। घरमा आर्थिक समस्या, समाजको दबाव र आफ्ना असफलताको कारण समीर गहिरो निराशामा फस्यो। ऊ आफ्नो जीवनको उद्देश्यलाई पुनर्विचार गर्न थाल्यो, तर समाधान भने भेट्टाउन सकेन। समीरले एकपछि अर्को चुनौतीको सामना गर्न थाल्यो। निरन्तर असफलताले उसलाई मानसिक रूपमा कमजोर बनाउँदै लग्यो। ऊ आफ्नो साथीभाइहरूबाट टाढा हुन थाल्यो। आफूलाई एक्लो महसुस गर्न थाल्यो। परिवारले साथ दिएको भए तापनि उसले आफैमा सधैँ कमी महसुस गरिरहन्थ्यो। उसको आत्मसंवाद नकारात्मक बन्दै गयो। के म जीवनमा असफल नै रहिरहने हो? यो सोचाइले उसलाई झन नकारात्मक बनायो। उसले देख्यो कि जीवनमा परिवर्तन ल्याउन सोच परिवर्तन गर्नुपर्छ, तर त्यो परिवर्तन कसरी गर्ने भन्ने कुरामा अन्यलमा थियो। समीरको दिमागमा विभिन्न खालका विचार आइरहेका थिए। एक दिन समीरलाई पुरानो मित्रले भेट्न बोलायो। भेटमा उसको साथीले एक प्रेरणादायी किताबको सिफारिस गर्यो। तिमीले यो किताब पढ्नुपर्छ, यो तिम्रो जीवनलाई नयाँ दृष्टिकोण दिनेछ। समीरले सुरुमा यसलाई गम्भीर रूपमा लिएन, तर बिस्तारै किताब पढ्न सुरु गर्यो। त्यो किताबले उसको सोचमा परिवर्तन ल्याउन थाल्यो। त्यो किताबले उसको ध्यान, आत्मविश्वास र सकारात्मक सोचलाई जगायो। यदि तिमी आफैलाई परिवर्तन गर्न सक्छौ भने तिमी आफ्नो परिस्थिति पनि परिवर्तन गर्न सक्छौ भन्ने सन्देशले समीरलाई गहिरो प्रभाव पार्यो। समीरले अब पुरानो बानीहरूलाई परिमार्जन गर्न सुरु गर्यो। ऊ बिहानको समय ध्यान गर्न थाल्यो। आफ्नो दिनचर्या सुधार्नको लागि योजना बनाउन थाल्यो। उसले अब नकारात्मक सोचलाई सकारात्मकतामा बदल्ने अभ्यास सुरु गर्यो। उसले शारीरिक स्वास्थ्यमा पनि ध्यान दिन थाल्यो। ऊ आफ्ना विगतका अनुभवबाट के कस्तो गल्ती गरिरहेको थियो भन्ने कुरा गहिरामा विश्लेषण गर्न थाल्यो। यद्यपि परिवर्तन भने सजिलो थिएन। समीरले पहिलो महिनामा धेरै सङ्घर्ष गर्नु पर्यो। कहिलेकाहीँ ऊ पुरानो सोचतर्फ फर्किन्थ्यो र निराश हुन्थ्यो, तर उसले आत्मनियन्त्रण र धैर्यलाई आफ्नो मुख्य आधार बनायो। उक्त किताबबाट सिकेका कुराहरू उसको हरेक दिनको अभ्यासको हिस्सा बने। समीरले अब कुनै पनि असफलतालाई जीवनको अन्त्यको रूपमा हेर्न बन्द गर्यो। अब ऊ असफलताहरूलाई अनुभवका रूपमा हेर्न थाल्यो र नयाँ अवसरको खोजी गर्न थाल्यो। समीरले सोच बिस्तारै परिवर्तन गर्यो। ऊ सकारात्मक दृष्टिकोण राखेर आफ्नो यात्रा जारी राख्यो। अब उसले काम खोज्दा केवल असफलतालाई मात्र ध्यान नदिएर ऊ सधैँ नयाँ अवसरको सम्भावना देख्न थाल्यो। एक दिन उसले एउटा सानो कम्पनीमा कामको अवसर पायो। त्यो सानो कामले उसलाई जीवनको नयाँ सुरुवात दिलायो। समीरले त्यो कामलाई साँचो मानेर गर्वको साथ सुरु गर्यो। उसले सिकेको धैर्य र परिश्रमको मूल्य अब उसलाई महसुस हुन थाल्यो। आफ्नो काममा प्रगति देखेर उसको आत्मविश्वास पुनः जाग्न थाल्यो। ऊ कम्पनीमा छिटै अगाडि बढ्न थाल्यो। उसको मेहनत, धैर्य र सकारात्मक सोचले उसलाई उचाइमा पुर्यायो। समीरले महसुस गर्यो कि जीवनको सबैभन्दा ठुलो परिवर्तन उसको भित्री सोचमा आएको परिवर्तनले गरेको थियो। ऊ पहिले जस्तो नकारात्मक र निराशा थिएन। अहिले ऊ आत्मविश्वासी, धैर्यशील र सकारात्मक सोच राख्ने व्यक्ति बनेको थियो। समीर अब सफलताको सिँढी चढ्दै गयो। उसको मेहनतले उसलाई ठुलो अवसरको ढोकामा पुर्यायो। ऊ ठुलो कम्पनीमा राम्रो पदमा पुगेको थियो, जहाँ उसको अनुभव र मेहनतको सम्मान गरिन्थ्यो। उसले आफ्नो जीवनलाई एक प्रेरणादायी यात्राको रूपमा लियो, जहाँ सङ्घर्ष, असफलता र निराशालाई उसले जित्न सिकेको थियो। जब उसले आफ्नो जीवनलाई सफलताको उदाहरणको रूपमा देख्थ्यो, समीरले आफ्नो सफलताको कथा अरूसँग पनि बाँड्न थाल्यो। ऊ धेरै युवाहरूलाई आफ्नो जीवनमा आएको परिवर्तनको कथा सुनाउँदै उनीहरूलाई सकारात्मक सोच र धैर्यको महत्त्वलाई बुझाउन थाल्यो। जीवनमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने पहिले आफ्नो सोच परिवर्तन गर्नुहोस्। तपाईँ आफ्नो लक्ष्यलाई साँचो मानेर काम गर्दा कठिनाइलाई जित्न सक्नुहुनेछ। समीरको जीवन पुरा परिवर्तन भएको थियो। ऊ अब नकारात्मक सोचको शिकार होइन, ऊ जीवनलाई नयाँ दृष्टिकोणले हेर्ने व्यक्ति बनेको थियो। उसको मेहनत र सकारात्मक दृष्टिकोणले उसलाई जीवनको हरेक क्षेत्रमा सफल बनाएको थियो। समीरको जीवन परिवर्तनको कथाले हामीलाई देखाउँछ कि जीवनको कठिनाई मात्र अस्थायी हुन्छन्। जब हामी आफ्नो सोच र दृष्टिकोण सकारात्मक बनाउँछौँ, जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छौँ। कठिनाई र असफलताहरू जीवनका मार्ग हुन्, तर धैर्य, आत्मविश्वास र सकारात्मक दृष्टिकोणले जीवनको दिशा बदल्न सक्छ। म यस्तै जीवन परिवर्तनका कथाहरू लिएर आउनेछु, जसले तपाईँको जीवनमा सफलताको लागि एक कदम अगाडि बढाउनेछ। यस्तै कथाहरू सुनेर आफ्नो जीवनलाई नयाँ दिशा दिनको लागि यो च्यानललाई जरुर सब्सक्राइब गर्नुहोस्। हामी जित्नेछौँ।